अब फेरि एउटा आइक्यानले निकालेको एउटा गाइडलाइन्स छ, त्यसलाई हामीले हेरौँ। प्रोफेसनल अपोइन्टमेन्टका सम्बन्धमा आइक्यानले गाइडलाइन्स निकालेको छ, नयाँ गाइडलाइन्स हो, 2023 को गाइडलाइन्स हो र पनि नयाँ नै छ हैन, नयाँ नै किन भन्दाखेरि हामीले धेरै पटक पढ्दाखेरि धेरै ठाउँमा गाइडलाइन्सलाई त्यति नजरअन्दाज गरिरहेछौँ, तर इक्जाममा क्वेसनहरू पनि गाइडलाइन्सबाट अलिक बढी नै आउन थालिरहेछन्। र प्रोफेसनल अपोइन्टमेन्टका सम्बन्धमा 2023 मा आइक्यानले एउटा गाइडलाइन्स इस्यु गरेको छ। यस सम्बन्धमा के कसरी गरेको छ, के के प्रोभिजनहरू गरेको छ भन्ने कुरा अब हामीले हेरौँ। यो गाइडलाइन्सको अब्जेक्टिभबाट जाउँ। पहिले के भन्छ भन्दाखेरि पब्लिक प्र्याक्टिसेसमा रहेका प्रोफेसनल अकाउन्टेन्टले नयाँ क्लाइन्टहरू जो चाहिँ प्रोफेसनल सर्भिस चाहिँ खोजिरहेका छन्, प्रोफेसनल अकाउन्टेन्टबाट चाहिँ प्रोफेसनल सर्भिसेसहरू खोजिरहेका छन्, त्यस्ता नयाँ क्लाइन्टसँग कम्युनिकेट गर्दा वा इन्क्वायरी गर्दा, कम्युनिकेट गर्दा वा इन्क्वायरी गर्दाखेरि चाहिँ पब्लिक प्र्याक्टिसमा रहेको प्रोफेसनल अकाउन्टेन्टले नयाँ क्लाइन्टसँग कम्युनिकेट वा इन्क्वायरी गर्दाखेरि चाहिँ वा त्यस्ता नयाँ क्लाइन्टले गरेको इन्क्वायरीलाई रेस्पोन्स गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ fundamental principle of code of इथिक्समा भएका fundamental principle, one or more fundamental principle of the code of इथिक्सलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यस्ता कोड अफ इथिक्समा भएका वान अर मोर फन्डामेन्टल प्रिन्सिपलको कम्प्लायन्स गर्दाखेरि चाहिँ थ्रेट क्रिएट गर्न सक्छ। अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ यसले ब्याकग्राउन्ड मेन्स बनाइरहेछ। के भनिरहेछ भन्दाखेरि चाहिँ नयाँ क्लाइन्टले गरेका इन्क्वायरीलाई रेस्पोन्ड गर्दा वा नयाँ क्लाइन्टसँग चाहिँ कम्युनिकेट गर्दाखेरि चाहिँ पब्लिक प्र्याक्टिसमा रहेको प्रोफेसनल अकाउन्टेन्टले, अझ यसरी बुझौँ यसलाई, पब्लिक प्र्याक्टिसमा रहेको प्रोफेसनल अकाउन्टेन्टले नयाँ क्लाइन्टले गरेका इन्क्वायरीलाई रेस्पोन्स गर्दा वा नयाँ क्लाइन्टसँग कम्युनिकेट गर्दै गर्दाखेरि कोड अफ इथिक्समा मेन्सन गरिएका वान अर मोर फन्डामेन्टल प्रिन्सिपलको कम्प्लायन्स गर्दाखेरि गर्ने सम्बन्धमा के गर्न सक्छ, थ्रेट क्रिएट गर्न सक्दछ भन्ने एउटा कन्डिसन क्रिएट गरौँ, कन्डिसन उजागर गरौँ यसलाई है त। अब यो गाइडलाइन्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ this guidelines is intended to provide insight, एक्सप्लेनेसनहरू अनि काहीँ काहीँ इक्जाम्पल पनि प्रोभाइड गरेको छ। के का लागि भन्दाखेरि चाहिँ प्रोफेसनल अकाउन्टेन्टले प्रोफेसनल अकाउन्टेन्ट्सको नलेज इन्हान्स गर्ने के का लागि भन्दाखेरि understanding and knowledge of the professional accountants के का लागि भन्दा थ्रेटका सम्बन्धमा सेफगार्डका लागि है, थ्रेट सम्बन्धी सेफगार्ड अपनाउनका लागि प्रोफेसनल अकाउन्टेन्टलाई के गर्ने भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्टको अन्डरस्ट्यान्डिङलाई इन्हान्स गर्ने वा प्रोफेसनल अकाउन्टेन्टको नलेजलाई इन्हान्स गर्ने चाहिँ यो गाइडलाइन्सले इन्टेन्सन राखेको छ। कहीँ कहीँ इक्जाम्पल दिएर एक्सप्लेनेसन दिएर चाहिँ यसले त्यो कुराहरू यहाँ प्रोभाइड गरेको छ है। प्रोफेसनल अकाउन्ट पब्लिक प्र्याक्टिसमा रहेका प्रोफेसनल अकाउन्टेन्टले प्रोफेसनल सर्भिस प्रोभाइड गर्दै गर्दा वा पर्फर्म गर्दै गर्दा अनेस्ट र स्ट्रेट फरवर्ड हुनुपर्छ। स्ट्रेट फरवर्ड र अनेस्ट एप्रोच उसले के गर्नुपर्छ भन्दाखेरि फलो गर्नुपर्छ र उसले चाहिँ प्रोफेसनल वा बिजनेस जजमेन्टलाई चाहिँ प्रोफेसनल अकाउन्टेन्ट पब्लिक प्र्याक्टिसमा रहेको प्रोफेसनल अकाउन्टेन्टले प्रोफेसनल सर्भिसेसहरू प्रोभाइड गर्दै गर्दा अनेस्ट र स्ट्रेट फरवर्ड हुनुपर्छ र उसले कसै बायस भएर अनिखेर इन्ट्रेस्टमा कन्फ्लिक्ट आएर हैन वा अन्य कसैको अन्ड्यु इन्फ्लुएन्समा परेर प्रोफेसनल र बिजनेस जजमेन्टलाई चाहिँ उसले के गर्नु हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन है, कम्प्रोमाइज गर्नु हुँदैन। प्रोफेसनल प्र्याक्टिसमा रहेको प्रोफेसनल अकाउन्टेन्टले भनौँ वा प्रोफेसनल अकाउन्टेन्ट्सहरूले कोड अफ इथिक्समा रहेका फन्डामेन्टल प्रिन्सिपललाई के गर्नुपर्छ भन्दाखेरि जहिले पनि कम्प्लाई गर्नुपर्दछ र कन्सेप्चुअल फ्रेमवर्कमा रहेको हाम्रो कोड अफ इथिक्समा रहेका कन्सेप्चुअल फ्रेमवर्क जुन चाहिँ थ्रेटको आइडेन्टिफाई गर्न, इभ्यालुएट गर्न र एड्रेस गर्नका लागि युज गरिन्छ, तिनीहरू चाहिँ के गर्नुपर्छ, फुल्ली कम्प्लाई गर्नुपर्दछ। र एउटा पब्लिक प्र्याक्टिसमा रहेको प्रोफेसनल अकाउन्टेन्ट चाहिँ सधैँ अलर्ट हुनुपर्छ र कुनै प्रेसरले गर्दा वा चाहिँ भोइले झुक्न सक्कम हुनु भएन क्या। कुनै प्रेसरले गर्दाखेरि फन्डामेन्टल प्रिन्सिपललाई के गर्न भएन, कम्प्रोमाइज हुन दिनु भएन, भोइलेट हुन दिनु भएन। प्रोफेसनल जजमेन्टलाई उसले के गर्नु भएन, कम्प्रोमाइज गर्नु भएन। र इन्डिपेन्डेन्स ऊ सधैँभरि के हुनु पर्यो, इन्डिपेन्डेन्ट भइरहनु पर्यो। बायसका कारणले, इन्ट्रेस्ट कन्फ्लिक्ट भएका कारणले वा अन्ड्यु इन्फ्लुएन्सका कारणले ऊ के हुनु भएन भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्सी उसले के गर्नु भएन भन्दाखेरि भोइलेट गर्नु भएन, कम्प्रोमाइज गर्नु भएन, प्रोफेसनल जजमेन्ट कम्प्रोमाइज हुनु भएन, फन्डामेन्टल प्रिन्सिपलहरूको के हुनु भएन भन्दाखेरि चाहिँ भोइलेसन हुनु भएन भन्ने चाहिँ यो गाइडलाइन्सले मेन फोकस गरेको छ वा मेन यसको अब्जेक्टिभ रहेको छ। हामी प्रोफेसनल अपोइन्टमेन्ट्सका सम्बन्धमा गाइडलाइन्स पढिरहेछौँ भनेदेखि अब क्लाइन्टसँग त कम्युनिकेट हुने भइहाल्यो, कम्युनिकेट नभइकन त हाम्रो के हुँदैन भन्दाखेरि चाहिँ प्रोफेसनल अपोइन्टमेन्ट हुने चान्स हुँदैन हैन। अब इन्गेजमेन्ट एक्सेप्ट गर्नु पर्यो, इन्गेजमेन्ट नै एक्सेप्ट नगरिकन त हामीले प्रोफेसनल इन्गेजमेन्ट अपोइन्टमेन्ट भएको भनेर मान्न पनि मिलेन। यस्ता अवस्थामा के के गर्ने, के के हेर्नुपर्छ, पब्लिक प्र्याक्टिसमा रहेको प्रोफेसनल अकाउन्टेन्ट के के कुरामा चाहिँ चनाखो हुनुपर्छ भन्ने कुरा हामीले यहाँ हेर्नुपर्छ है। अब फन्डामेन्टल प्रिन्सिपललाई कम्प्लायन्स गर्दाखेरि कुनै थ्रेट छ कि यो कुरामा चाहिँ के हुनुपर्छ, प्रोफेसनल अकाउन्टेन्ट कन्सियस हुनुपर्छ है। कुनै पोटेन्सियल क्लाइन्टसँग कम्युनिकेट गर्नुभन्दा अगाडि वा कुनै पोटेन्सियल क्लाइन्ट्सको अफरलाई रेस्पोन्ड गर्नुभन्दा अगाडि प्रोफेसनल अकाउन्टेन्टले के के कुराका सम्बन्धमा चाहिँ इन्फर्मेसन ग्यादर गर्नुपर्छ भन्दाखेरि चाहिँ professional accountant to gather adequate information उसले के ग्यादर गर्नुपर्छ भन्दाखेरि त्यो उसको त्यो चाहिँ क्लाइन्टको वा त्यो चाहिँ अफरसँग सम्बन्धित वा त्यो क्लाइन्टको ओनर को हो त्यसका सम्बन्धमा एडुकेट इन्फर्मेसन चाहियो। म्यानेजमेन्ट के कसरी गरिरहेछ, कसले गरिरहेछ त्यसका बारेमा इन्फर्मेसन लिनु पर्यो। बिजनेस एक्टिभिटिज के छ त्यो क्लाइन्टको त्यो पनि गर्नु पर्यो। यी सबै कुरामा के गर्नुपर्छ, उसले एडुकेट इन्फर्मेसन ल्याउनुपर्छ। त्यस्ता एडुकेट इन्फर्मेसनमा के के पर्छन् भनेर अब हामीले पनि जानु, अझै जानु है त। फर्दर कुराहरूले इन्फर्मेसन ग्यादर गर्नुपर्ने भयो। क्लाइन्टको बिजनेसको नेचर के हो, एक्टिभिटी के हो, यसका बारेमा के गर्नुपर्छ, इन्फर्मेसन ग्यादर गर्नुपर्छ है। बिजनेस अपरेसनमा कतिको कम्प्लेक्सिटी छ, जस्तो नेचर अफ इन्डस्ट्री के छ, केमिकल इन्डस्ट्री पो हो कि त्यहाँ धेरै कुराहरू रिस्क हुने भयो, कम्प्लेक्स हुने भयो होइन। Trade and commerce or other services यस्ता केही छन् भनेर के हो, बिजनेस अपरेसनमा कतिको कम्प्लेक्सिटी छ भनेर के गर्नुपर्छ भन्दाखेरि त्यसका बारेमा पनि एडुकेट इन्फर्मेसन ग्यादर गर्नुपर्छ। अर्को के छ, nature of requirement of engagement. Engagement त हुने, हामी त क्लाइन्टसँग के गर्ने, रिलेसन चाहिँ बनाइहाल्ने, रिलेसन मतलब हामी चाहिँ अपोइन्टमेन्ट भइहाल्ने, तर के काम गर्ने नै थाहा छैन। यसरी त भएन, पहिले नै के काम गर्ने, इन्गेजमेन्टको रिक्वायरमेन्ट के हो त्यो कुरा पनि हामीले के गर्नुपर्छ भन्दा त्यसका सम्बन्धमा पनि एडुकेट इन्फर्मेसन लिनुपर्छ। जस्तो अडिट हो कि रिभ्यू हो कि एसुरेन्स हो कि नन एसुरेन्स हो कि होइन, अडिट वा अदरभन्दा अरू नै पो छ कि रिलेटेड सर्भिसेस हो कि, यी कुरामा पनि के गर्नुपर्छ, प्रोफेसनल अकाउन्टेन्टले पहिले नै एडुकेट इन्फर्मेसन ग्यादर गर्नुपर्दछ। अन्य के पर्छ भन्दाखेरि propose nature of work to be perform, कस्तो कस्तो काम पर्फर्म गर्नुपर्ने हो, त्यसको प्रकृति के हो, प्रस्तावित काम के हो, त्यसको पनि नेचर पत्ता लगाउनु पर्यो, त्यसका सम्बन्धमा पनि एडुकेट इन्फर्मेसन ग्यादर गर्नु पर्यो है। अर्को के गर्नुपर्छ भन्दाखेरि requirement or knowledge of the relevant industries and subject matter. अब प्रोफेसनल अकाउन्टेन्ट एउटा फिल्डमा काम गरेर गर्दा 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 गराएको थियो, एक्सपर्ट भएको थियो। अब उसलाई चाहिँ मानौँ न कुनै नयाँ फिल्डको उसलाई काम सबैलाई सबै कुरो थाहा हुन्छ भन्ने कुरो होइन। नयाँ इन्डस्ट्री वा नयाँ सेक्टरको काम आयो भनेदेखि त्यस्तो प्रोफेसनल त्यो उसँग चाहिँ नलेजहरू रिलेभेन्ट इन्फर्मेसनहरू चाहिँ छ त, रिलेभेन्ट इन्डस्ट्रीको इन्फर्मेसनहरू छ त प्रोफेसनल अकाउन्टेन्टसँग, यो कुरा पनि के गर्नुपर्छ, आफूलाई सेल्फ एनालाइसिस गर्नुपर्छ, त्यो सम्बन्धमा पनि इन्फर्मेसन ग्यादर गर्नुपर्दछ भन्ने कुरो हो है। अब रेगुलेटरी रिक्वायरमेन्टको चाहिँ एक्सपिरियन्स छ कि छैन, जस्तो ब्याङ्किङ हो कि नन ब्याङ्किङ हो कि कोअपरेटिभ हो कि, यिनीहरूमा चाहिँ के छ त रेगुलेटरी रिक्वायरमेन्टहरू के के हुन्छ, त्यसका सम्बन्धमा पनि के गर्नुपर्छ, इन्फर्मेसन ग्यादर गर्नुपर्दछ। अनि क्वालिटी कन्ट्रोल प्रोसिजियर्स, पोलिसिज वा प्रोसिडियर्सहरू चाहिँ के छ, एक्जिस्ट गर्छ कि गर्दैन, त्यसका सम्बन्धमा पनि के गर्नुपर्छ, प्रोफेसनल अकाउन्टेन्टले कुनै क्लाइन्टसँग कम्युनिकेट गर्नुभन्दा अगाडि वा भनौँ रेस्पोन्स उसले गरेको अफरलाई एक्सेप्ट गर्नुभन्दा अगाडि के गर्नुपर्छ, क्लाइन्टका सम्बन्धमा यी विवरणहरू लिनुपर्छ, अब्टेन गर्नुपर्छ भन्ने कुरो भयो है।
अनि अहिले भर्खर भनेका विवरणहरू लिन चाहिँ किन आवश्यक पर्छ त नि, त्यो लिएर चाहिँ हाम्रो प्रोफेसनल अकाउन्टेन्टलाई के फाइदा हुन्छ भन्ने कुरा पनि त जान्नु पर्यो। भन्दाखेरि चाहिँ त्यसरी इन्फर्मेसन लिँदाखेरि के थाहा हुन्छ भन्दाखेरि क्लाइन्टका एक्टिभिटिजहरू लफुल कानुन त तिनीहरू गर्न मिल्ने हुन् कि होइनन्, पर्मिसेबल हुन् कि होइनन् भनेर थाहा हुन्छ पहिलो नम्बर है। अनि हेर कुनै क्वेसनेबल इस्युजहरू पनि इन्भल्भ भएको छ कि, जस्तो illegal activities, illegal financial accounting भएको छ कि, रिपोर्टिङ भएको छ कि, रिपोर्टिङ प्र्याक्टिकल अनइथिकल बिहेभियर पो छ कि त्यहाँ, यो कुराहरू के गर्न डिटरमाइन गर्नलाई त्यसले सहयोग पुर्याउँछ भन्ने कुरो हो है। अनि अब previous audited financial statement provide भएको छ भनेदेखि, यदि त्यो क्लाइन्टका सम्बन्धमा प्रिभियस अडिटेड फाइनेन्सियल स्टेटमेन्ट हामीसँग आइपुगेको छ भनेदेखि भोल्युम अफ बिजनेस कति छ होइन, अकाउन्टिङ ट्रान्जेक्सन कति छ, इन्टरनल सिस्टम कन्ट्रोल सिस्टम कस्तो छ, यसका बारेमा पनि के हुन्छ प्रोफेसनल अकाउन्टेन्टलाई इन्फर्मेसन अभाइलेबल हुन्छ है। अब whether client has educated experience and qualified personnel involved in the financial management and preparation of the financial statement भन्ने कुरो भयो। अब यी सबै हामीले अघि भनेका इन्फर्मेसनहरू ग्यादर गर्दै गर्दाखेरि हामीलाई के थाहा हुन्छ, प्रोफेसनल अकाउन्टेन्ट भएर कुरो गरौँ न, प्रोफेसनल अकाउन्टेन्टलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल म्यानेजमेन्टमा वा फाइनेन्सियल स्टेटमेन्टको प्रिपेरेसनमा चाहिँ एक्सपिरियन्स, एजुकेट र क्वालिफाइड पर्सनलहरू इन्भल्भ भएका छन् कि छैनन्, त्यो कुरामा पनि के हुन्छ भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्ट एस्योर हुन सक्दछ है। अब के हुन्छ भन्दाखेरि चाहिँ माथिका इन्फर्मेसनहरू ग्यादर गर्यो, यो यो कुरा रहेछ रहेनछ भन्ने कुरा पनि थाहा भयो भन्दाखेरि चाहिँ अब के गर्ने त, professional accountant shall proceed to evaluate self interest threat. Self interest threat छ कि छैन है, अब त्यसका बारेमा के गर्नुपर्छ भन्दाखेरि इभ्यालुएसन गर्न थाल्नुपर्छ। Take suitable measures given here under to address self interest threat भनेर भन्यो है। To assign adequate experience and qualified personnel. अब के गर्नु पर्यो भन्दाखेरि काम आयो, नेचर बुझ्यो, यस्तो रहेछ, यो प्रकृतिको यति रिस्की रहेछ, यो कम्प्लेक्स, यो इन्भाइरोमेन्टमा यसले अपरेट गरिरहेको रहेछ भन्ने कुरा सबै थाहा भएपछि लिगल इलिगल फाइनेन्सियल स्टेटमेन्ट बनाउन कस्ता मान्छे युज भएका छन् सबै कुरा एनालाइसिस गरिसकेपछि त्यसैलाई के हुने गरी भन्दाखेरि चाहिँ त्यसैलाई रेस्पोन्स हुने गरी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एडुकेट र एक्सपिरियन्स क्वालिफाइड पर्सनललाई असाइन गर्नुपर्छ। अब है, to prepare for performance of engagement in time. त्यो इन्गेजमेन्ट त गर्ने, इन्गेजमेन्ट गरिसक्यो, इन्गेजमेन्ट हामीले यहाँ के भयो भन्दाखेरि चाहिँ हामीले इन्गेजमेन्ट एक्सेप्ट गरिसक्यौँ भन्ने कुरा भयो। माथिका सबै कुराहरू एनालाइसिस गऱ्यौँ, अवस्था के रहेछ, त्यो भइसकेपछि के गर्यौँ भन्दाखेरि चाहिँ अब त्यो इभ्यालुएट गर्नु पर्यो। सरी, यहाँ हामी इभ्यालुएट गर्नतिर लाग्नु पऱ्यो। इभ्यालुएट के गरी गर्ने, केमा लाग्ने भन्दा अहिलेसम्म के चलिरहेछ भन्दाखेरि चाहिँ यो कागजी र दिमागी खेल चलिरहेछ क्या है। अहिले क्लाइन्ट फलानुले मलाई अप्रोच गर्यो, अब यसलाई मैले लिने कि नलिने ए भनेर अब यो कस्तो खाले मान्छे हो, यो कस्तो खाले क्लाइन्ट हो, यसका सबैको चाहिँ के गर्ने, नाली बाली चिना हेर्ने काम गर्नुपर्छ। चिनामा के के देखिन्छ ट्याक्क के हेर्नको कायदा के त भन्दाखेरि चाहिँ त्यसले यो यो इन्फर्मेसन चाहिँ लफुल छ छैन, यताउता के के कस्तो छ भन्ने कुरा थाहा हुन्छ, एक खाले इन्फर्मेसन आइपुग्छ। अब इन्फर्मेसन आइपुगिसकेपछि अब सेल्फ इन्ट्रेस्ट थ्रेटलाई चाहिँ एक्सेप्टेबल लेभलमा लिनलाई अब मैले त्यो फर्मलाई वा त्यो क्लाइन्टलाई चाहिने खाले के दिन सक्छु सक्दिनँ, त्यो एक्सपिरियन्स र क्वालिफाइड पर्सनल छ कि छैन, त्यो कुराहरू मैले हेर्नु पर्यो। अनि इन्गेजमेन्ट चाहिँ भनेको चाहिँ त्यो काम मैले टाइममा होइन एक्सपर्ट युज गरेको छ कि छैन होइन, prepare for performance of engagement in time, इन्गेजमेन्टलाई चाहिँ टाइममै सक्नका लागि चाहिँ मलाई कतै एक्सपर्टहरू पो चाहिन्छ कि अन्य कुनै मैले बाहिरी सहयोगको लिनुपर्छ कि, यसका बारेमा के गर्नु पर्यो भन्दाखेरि डिटेल एनालाइसिस गरेर मात्रै के गर्नु पर्यो। अब चाहिँ यी सबै कुरामा चाहिँ प्रोफेसनल अकाउन्टेन्ट सन्तुष्ट हुन सक्ने अवस्था भयो, सकिन्छ भन्ने लाग्यो, सबै कुराले मिल्छ भन्ने भयो भनेदेखि बल्ल उसले के गर्नुपर्छ, प्रोफेसनल अपोइन्टमेन्टलाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा हामीले यहाँसम्म जान्यौँ है त। ल अब फर्दर पढौँ अरू के के भन्छ। एउटा कुरा के मान्नौ भन्दाखेरि अब मान्न मिल्ने नमिल्ने फरक कुरो, मान्न मिल्यो के मान्न मिल्यो भन्दाखेरि अहिलेसम्म माथि पनि जति पनि कुरा पढिरहेको थियौँ, this is first time appoint हुन लागेको थियो। त्यहाँ कोही पहिले अकाउन्टेन्ट थिएन, प्रोफेसनल अकाउन्टेन्ट थिएन त्यहाँ काम गरिरहेको, ऊ अहिले त्यहाँ पोस्ट खाली थियो, हामी फर्स्ट टाइम अपोइन्ट हुन लागेका थियौँ होइन। यहाँ त अहिले के गर्न लागेको रहेछ भन्दाखेरि प्रोफेसनल अपोइन्टमेन्ट चेन्ज गर्न लागेको रहेछ। यस्तो अवस्थामा चाहिँ के गर्नु भन्दा त professional account shall determined whether there any reason, के छ त कतै त्यो इन्गेजमेन्ट एक्सेप्ट गर्न नपर्ने नगर्नका लागि केही कारण छन् कि, त्यो कुरा चाहिँ के गर्नुपर्छ भन्दा प्रोफेसनल अकाउन्टेन्टले डिटरमाइन गर्नुपर्छ भन्ने कुरा यहाँ भनेको छ। किन भन्दाखेरि चाहिँ किन चाहिँ त्यो एक्जिस्टिङ अर्को त अकाउन्टेन्ट त काम गरिरहेको थियो त्यहाँ, त्यो एक्जिस्टिङ अकाउन्टेन्टलाई रिप्लेस गर्नका लागि पोटेन्सियल क्लाइन्टले मलाई किन भन्नु त नि, मलाई किन प्रस्ताव राख्नु, why this is question mark यहाँ है। अनि अपोइन्टमेन्ट पहिले एउटा अपोइन्टमेन्ट काम गरिरहेको थियो, पहिला एउटा अकाउन्टेन्टले काम गरिरहेको थियो, उसले हेल्ड गरेको अपोइन्टमेन्ट किन चाहिँ अहिले नयाँ अपोइन्टमेन्टका लागि त्यो पुरानो अकाउन्टेन्ट राजी भयो त नि? Why एउटा चाहिँ रिप्लेस गर्न लागेको छ भने वाइ, किन वाइ क्लाइन्टले रिप्लेस गर्न लागेको, अर्को चाहिँ अब थप्न लागेको छ, ऊ पनि त्यहीँ छ भनेदेखि किन वाइ अर्को, होइन? अब त्यो वर्क चाहिँ के हो त नि? अब त्यो एउटा त्यहाँ अकाउन्टेन्ट त्यहीँ छ, अब हामी गइसकेपछि ऊ सँगसँगै उसलाई सघाउने काम हो कि होइन, वा एडिसनल काम हुन्छ त्योभन्दा अर्को अकाउन्टेन्टभन्दा। This is why यो कारणले पनि हामी कुनै पोइन्टमा गएर इन्गेजमेन्ट एक्सेप्ट नगर्नु पर्ने हो कि, त्यसलाई कन्सिडर गर्ने, डिटर्माइन गर्ने। यो कारणले भन्दाखेरि चाहिँ अर्को अकाउन्टेन्ट हुँदाहुँदै म किन छिर्ने, नछिर्ने पो भन्ने हो कि, वा अब मेरो काम के त नि, त्यहाँ काम त क्लियर हुनु पऱ्यो नि, उसले गर्ने काम उसलाई सघाउने हो कि उसको भन्दा एडिसनल काम गर्ने हो कि, यो कुराहरू क्लियर नभइकन चाहिँ के हुनु भएन, प्रोफेसनल अकाउन्टेन्टले प्रोफेसनल अपोइन्टमेन्ट एक्सेप्ट गर्न भएन भन्ने कुरो हो। फर्स्ट टाइम हो प्रोफेसनल अकाउन्टेन्टलाई चेन्ज गर्न लागेको होइन भनेदेखि चाहिँ हामीले अघि माथि जति पनि कुरा गऱ्यौँ ती कुराहरू एनालाइसिस गरिसकेपछि प्रोफेसनल अकाउन्टेन्टले इन्गेजमेन्ट एक्सेप्ट गर्न सक्छ है। तर अब प्रोफेसनल अपोइन्टमेन्टलाई चाहिँ के गर्न खोजेको हो भन्दाखेरि, चेन्जेस गर्न खोजेको हो भनेदेखि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रोफेसनल अकाउन्टेन्टले चाहिँ एभ्री इभेन्ट चाहिँ के अरे प्रोफेसनल अकाउन्टेन्ट चेन्ज गर्न लागेको हो भन्ने जानकारी पाएपछि प्रोफेसनल अकाउन्टेन्टले चाहिँ फर्दर कुराहरू गर्नुपर्छ। त्यस्ता बेलामा चाहिँ प्रोफेसनल अकाउन्टेन्टको रेस्पोन्सिबिलिटी बढेर जान्छ। के के हुन्छ भन्दाखेरि चाहिँ प्रोफेसनल अकाउन्टेन्टले अब सिरियसली सोच्न थाल्नुपर्ने भयो कि के मैले एक्सेप्ट गर्दाखेरि कुनै reason, there is any reason, कुनै रिजन पो हुन्छ कि त्यहाँ मैले एक्सेप्ट गर्न नहुने होइन, not to accept the engagement कुनै रिजन छ कि, त्यो कुरा के गर्नुपर्छ भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्टले के गर्नुपर्छ, सिरियसली त्यसलाई एनालाइसिस गर्नुपर्छ भनौँ न है। रिजन के हुनसक्छ भन्दा सेल्फ इन्ट्रेस्ट थ्रेट हुनसक्छ and also accepting the engagement. सबै रिलेभेन्ट फ्याक्ट चाहिँ नजानिकन मैले इन्गेजमेन्ट एक्सेप्ट गरेँ भनेदेखि त त्यो त गलत हुनसक्छ नि त होइन। जस्तो non compliance of fundamental principle पनि हुनसक्छ प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयरसँग सम्बन्धित भएर, किनभने प्रोफेसनल कम्पिटेन्स भनेको त मसँग त रिलेटेड क्यापेबिलिटी त चाहियो नि, यो त्यो काम गर्नका लागि जुन मलाई अफर आएको छ काम गरिदिनु पऱ्यो भनेर पोटेन्सियल क्लाइन्टले मलाई अफर गरेको छ, त्यस कामका सम्बन्धमा मसँग ड्यु केयर र कम्पिटेन्सी त हुनु पऱ्यो नि, मसँग त्यो खाले रिसोर्सेस त हुनु पऱ्यो नि। के सबै फ्याक्ट रिलेभेन्ट फ्याक्ट नजानिकन मैले एक्सेप्ट गर्दाखेरि चाहिँ गलत पो हुने हो कि होइन, त्यहाँ न फन्डामेन्टल प्रिन्सिपल्स नन कम्प्लाइन्स हुने हो, नन कम्प्लाइन्स हुने हो कि सेल्फ इन्ट्रेस्ट थ्रेट पो आउने हो कि, यी कुरामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्टले चाहिँ है बिफोर कम्युनिकेटिङ, त्यो चाहिँ क्लाइन्टको रिक्वेस्टलाई चाहिँ रेस्पोन्ड गर्नुभन्दा अगाडि वा कम्युनिकेट गर्नुभन्दा अगाडि सबै रिलेभेन्ट फ्याक्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्ट चाहिँ किन चेन्जेस गर्नु पर्यो, प्रोफेसनल इन्गेजमेन्ट चाहिँ किन चेन्ज गर्नु पर्यो भन्ने सम्पूर्ण रिलेभेन्ट फ्याक्टलाई के गर्नुपर्छ भन्दाखेरि सिरियसली भेरिफाई गरेर मात्रै अगाडि बढ्ने कि नबढ्ने भनेर प्रोफेसनल अकाउन्टेन्टले डिटरमाइन गर्नुपर्छ है त। र प्रोफेसनल अकाउन्टेन्टसँग के हुनुपर्छ, कतिसम्म चाहिँ कम्तीमा अधिकार हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो टेन्डर डकुमेन्टमा वा हाम्रो चाहिँ जुन रिक्वेस्ट डकुमेन्ट हुन्छ प्रपोज क्लाइन्टबाट आएको डकुमेन्टमा चाहिँ त्यसमा एक्सप्लिसिटली मेन्सन गरेको हुन्छ कि उसलाई प्रोफेसनल अकाउन्टेन्टलाई प्रिडिसर्स अकाउन्टेन्टसँग के गर्न सक्छ भन्दाखेरि उसले कन्ट्याक्ट गर्न सक्छ र चाहिएको इन्फर्मेसन लिन सक्छ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ खुलाएको हुनुपर्छ। र त्यस्तो भयो भनेदेखि चाहिँ के हुनसक्छ भन्दाखेरि यो हाम्रो प्रोफेसनल अकाउन्टेन्टले चाहिँ प्रिडिसर्स अकाउन्टेन्टबाट के गर्छ भन्दाखेरि इन्फर्मेसन ग्यादर गर्न सक्छ कि मैले त्यो इन्गेजमेन्ट एक्सेप्ट गर्न नपर्ने कुनै कारण छन् कि भनेर चाहिँ त्यो के गर्छ भन्दाखेरि such contact gives the professional accountant the opportunity to inquire whether there are any reason why the engagement should not be accepted. किन मैले इन्गेजमेन्ट एक्सेप्ट गर्नु हुँदैन भन्ने कुराका त्यसका सम्बन्धमा केही जवाफहरू दिन सक्छ। त्यस्तो कन्ट्याक्ट गर्न पाइयो भनेदेखि त्यस्तो कन्ट्याक्ट गर्न सक्ने गर्न पाउने कुरा चाहिँ केमा गरेको हुनुपर्छ, टेन्डर डकुमेन्टमा वा रिक्वायरिङ डकुमेन्टमा एक्सप्लिसिटली मेन्सन गरेको हुनुपर्छ है त। यो पनि के हो भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्टको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्ट इन्गेजमेन्ट चेन्ज गर्न लागेको छ भनेदेखि के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रिभियस प्रिडिसेसर्स अकाउन्टेन्टसँग कन्ट्याक्ट गर्न पाउने र इन्फर्मेसन लिन पाउने अधिकार चाहिँ के गर्नुपर्छ, एक्सप्लिसिटली मेन्सन गरेको हुनुपर्छ भन्ने कुरो हो है। इन्गेजमेन्टको चाहिँ नेचर कस्तो भइदियो भन्दाखेरि चाहिँ त्यो प्रिडिसेसर्स अकाउन्टेन्ट पनि त्यहीँ बस्छ र हाम्रो पनि इन्गेजमेन्ट हुने भयो र त्यो हाम्रो काम चाहिँ के हुने भयो भन्दाखेरि कम्प्लिमेन्ट्री हुने भयो वा एडिसनल वर्क हुने भयो। त्यो प्रिडिसेसर्स अकाउन्टेन्ट्स भन्दा हाम्रो त्यो उसँग कम्प्लिमेन्ट्री हुने भयो वा चाहिँ एडिसनल वर्क हुने भयो। यस्ता बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अल रेलेभेन्ट इन्फर्मेसन ग्यादर गर्नुपर्छ र कुनै self interest threat, professional competence र ड्यु केयर सम्बन्धी प्रिन्सिपललाई चाहिँ कम्प्लायन्स गर्दाखेरि कुनै सेल्फ इन्ट्रेस्ट थ्रेट क्रिएट हुन्छ, त्यस्ता कुनै रिजन छन्, कारण छन् भने त्यस्ता अवस्थामा के गर्नुपर्छ, त्यस्तो इन्कम्प्लिट इन्फर्मेसनका कारणले कुनै थ्रेट पो क्रिएट गर्छ कि त्यस्तो अवस्थामा पनि के गर्नुपर्छ, प्रोफेसनल अकाउन्टेन्टले कुनै अफर एक्सेप्ट गर्नुभन्दा अगाडि त्यो कुराको पनि निर्क्योल गर्नुपर्छ भन्ने कुरो भयो है त। अब अर्को के भन्छ भन्दाखेरि अब त्यो क्लाइन्टको अफरलाई चाहिँ एक्सेप्ट गर्ने वा चाहिँ रेस्पोन्स गर्ने वा क्लाइन्टसँग कम्युनिकेट गर्ने सम्बन्धमा चाहिँ प्रोफेसनल अकाउन्टेन्टले चाहिँ त्यो सम्पूर्ण त्यो प्रोफेसनल इन्गेजमेन्ट किन चेन्ज गर्नु परेको हो त्यसको रिजन भेरिफाई नगरिकन वा कम्प्लिट क्लाइन्ट सम्बन्धी चाहिँ कम्प्लिट इन्फर्मेसन नलिकन चाहिँ हामीले फर्दर स्टेप अगाडि बढाउनु हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि क्लाइन्ट इलिगल एक्टिभिटिजमा चाहिँ के गरेको हुन्छ, इन्भल्भ भएको हुन्छ, जस्तो ट्याक्स छलीमा हुनसक्छ, म्यानिपुलेसन हुनसक्छ, मनी लन्ड्रिङ आदि कार्यमा गरेको हुनसक्छ। त्यही भएर प्रोफेसनल अकाउन्टेन्टले चाहिँ हाम्रो प्रोफेसनल अपोइन्टमेन्टमा चाहिँ चेन्जेस ल्याउन लागेको छ भने, प्रोस्पेक्टिभ क्लाइन्टले प्रोफेसनल अपोइन्टमेन्टमा चेन्जेस ल्याउन लागेको छ भने विशेष सतर्कता अपनाउनु पर्ने देखियो। के के गर्नु पर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ कुनै सेल्फ कम्प्लिट इन्फर्मेसन नआएको कारणले चाहिँ कुनै त्यहाँ रिजन पो छ कि सेल्फ इन्ट्रेस्ट क्रिएट थ्रेटहरू क्रिएट गर्ने, नन कम्प्लायन्स हुने कुराहरू, प्रोफेसनल कम्पिटेन्स र ड्यु केयरमा नन कम्प्लायन्स हुने कुरा पो छ कि, त्यो भएर ती सबै कुराहरू के गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ भन्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के भन्यो भन्दाखेरि प्रिडिसेसर अकाउन्टेन्टसँग कम्युनिकेट गर्न पाउने अधिकार हुनुपर्छ, इन्फर्मेसन लिन पाउनुपर्छ भन्ने कुरो भयो। तेस्रोमा के गर्यो भन्दाखेरि चाहिँ प्रिडिसेसर्स अकाउन्टेन्टसँग चाहिँ कम्प्लिमेन्ट्री वा एडिसनल वर्क हो, प्रिडिसेसर पनि त्यहीँ बस्छ भन्दै कम्प्लिट इन्फर्मेसन नआएको कारणले, इन्कम्प्लिट इन्फर्मेसनको कारणले केही थ्रेट हुनसक्छ कि त्यसको बारेमा के गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ भन्ने कुरो हो। अर्को चाहिँ के भन्छ भन्दाखेरि प्रोफेसनल इन्गेजमेन्ट चेन्ज गर्न पाएको चाहिँ एक्चुअल रिजन थाहा नपाइकन त्यो प्रोस्पेक्टिभ क्लाइन्टसँग के गर्न भन, प्रपोज क्लाइन्टसँग हामीले फर्दर कुनै पनि स्टेप अगाडि बढाउन भएन, किनभने इन्कम्प्लिट इन्फर्मेसनले कहिलेकाहीँ डुबाउन सक्छ। जस्तो कि क्लाइन्ट केमा इन्गेज भएको हुनसक्छ, इलिगल एक्टिभिटिजमाहरूमा इन्गेज भएको हुन्छ, त्यस्ता अवस्थामा के गर्नु पर्यो, क्लाइन्ट प्रोफेसनल अकाउन्टेन्ट विशेष सतर्क हुनु पर्यो भन्ने कुरा भयो है त। प्रोफेसनल अकाउन्टेन्ट चेन्ज गर्ने सम्बन्धमा चाहिँ एकदम विषय चाहिँ एकदम के रहेछ भन्दा क्रुसियल रहेछ। हामीले भनेको प्रोफेसनल अकाउन्टेन्टले यसमा एकदमसँगले के गर्नुपर्ने रहेछ, विशेष ध्यान पुर्याउनु पर्ने रहेछ है। अब के गर्छ भन्दा professional accountant is responsible to undertake reasonable step to communicate with predecessors or existing accountant वा प्रिडिसेसर्स अकाउन्टेन्टसँग कम्युनिकेट गर्नु के हो गर्नका लागि प्रोफेसनल अकाउन्टेन्टले के गर्नुपर्छ, रिजनेबल स्टेपहरू अन्डरटेक गर्नुपर्दछ है। अनिखेर के गर्नुपर्छ, किन चाहियो त त्यस्तो कम्युनिकेसन किन गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रोफेसनल इन्गेजमेन्ट चेन्ज गर्नुको कारण के हो त्यो पत्ता लगाउनका लागि के गर्नुपर्छ, प्रोफेसनल अकाउन्टेन्टले प्रिडिसेसर्स अकाउन्टेन्टसँग के गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्दछ भन्ने कुरो। अब प्रिडिसेसर्स अकाउन्टसँग कम्युनिकेट गर्दै गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि क्लाइन्टको इन्फर्मेसन पर्मिसन चाहिन्छ। युजल्ली के चाहिन्छ भन्दाखेरि चाहिँ प्रोफेसनल अकाउन्टेन्टले प्रिडिसेसर्स अकाउन्टेन्टसँग कम्युनिकेट गर्नका लागि क्लाइन्टको पर्मिसन चाहिन्छ र त्यसरी कम्युनिकेट गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो पोटेन्सियल क्लाइन्टले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अझ भनौँ पोटेन्सियल क्लाइन्टको कुनै रिक्वेस्टलाई रेस्पोन्ड गर्नुभन्दा अगाडि प्रोफेसनल अकाउन्टेन्टले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो रिजन के होला त प्रोफेसनल इन्गेजमेन्ट चेन्ज गर्नका लागि, त्यो पत्ता लगाउनका लागि प्रिभियस उसँग के गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ। त्यो कम्युनिकेसन गर्नका लागि के गर्नुपर्छ, क्लाइन्टबाट के गर्नुपर्छ, पर्मिसन लिनुपर्दछ भन्ने कुरो है। अब त्यस्तो पर्मिसन लिइसकेपछि, क्लाइन्टबाट पर्मिसन आइसकेपछि प्रोफेसनल अकाउन्टेन्टले के गर्ने भन्दाखेरि चाहिँ प्रिडिसेसर्स अकाउन्टसँग कन्ट्याक्ट गर्ने र कम्प्लिट इन्फर्मेसन माग्ने, के कारणले गर्दाखेरि चाहिँ तिमीलाई चेन्ज गर्नु परेको हो वा तिमीले छोड्न लागेको हौ वा तिमी हुँदाहुँदै म आउन परेको हो, ल भन बाबै भनेर सबै कुरा के गर्नुपर्छ भन्दाखेरि प्रिडिसेसर्स कमिटी अकाउन्टेन्टसँग चाहिँ के गर्नुपर्छ, इन्फर्मेसन ग्यादर गर्नुपर्छ भन्ने कुरो भयो है त। प्रोफेसनल अकाउन्टेन्टले कम्युनिकेट गर्न त चाह्यो, कम्युनिकेट गर्न खोज्यो, अनि क्लाइन्टले पर्मिसन पनि दियो प्रिडिसेसर्स अकाउन्टेन्टसँग कम्युनिकेट गर्न सक्छौ भनेर, तर के भयो भन्दा प्रिडिसेसर अकाउन्टेन्टले इन्टेन्सन राखेन कम्युनिकेट गर्नलाई, वा कम्युनिकेट गर्न चाहेन वा कम्युनिकेट हुन सकेन भन्दाखेरि त्यो प्रपोज्ड प्रोफेसनल अकाउन्टेन्टले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अन्य रिजनेबल स्टेपहरू लिनुपर्छ। के का गर्नका लागि भन्दाखेरि चाहिँ कुनै नन कम्प्लायन्स वा थ्रेट पो छ कि भनेर त्यसका सम्बन्धमा के गर्नुपर्छ, इन्फर्मेसन अब्टेन गर्नका लागि के गर्नुपर्छ, प्रोफेसनल अकाउन्टेन्टले रिजनेबल स्टेपहरू लिनुपर्छ। इन सम समरीमा के भनौँ भन्दाखेरि चाहिँ without thoroughly verifying all the information है, threat or non compliance of fundamental principle exist। के भन्यो भन्दाखेरि कुनै नन कम्प्लायन्स पो भएको छ कि फन्डामेन्टल प्रिन्सिपल्सका सम्बन्धमा वा कुनै नन कम्प्लायन्स गर्ने सम्बन्धमा, फन्डामेन्टल प्रिन्सिपल कम्प्लायन्स गर्ने सम्बन्धमा कुनै थ्रेट पो एक्जिस्ट गर्छ कि, यी कुराहरू भेरिफाई नगरिकन, यी कुराहरूसँग सम्बन्धित अल इन्फर्मेसन भेरिफाई नगरिकन प्रोफेसनल अकाउन्टेन्टले प्रपोज्ड क्लाइन्टसँग केही गर्नु पनि हुँदैन, रेस्पोन्ड गर्नु हुँदैन। Any mode to professional engagement change गर्ने सम्बन्धमा प्रपोज्ड क्लाइन्टसँग के गर्नु हुँदैन, रेस्पोन्ड गर्नु हुँदैन। के भन्यो भन्दाखेरि तिमीले अल रेलेभेन्ट इन्फर्मेसन भेरिफाई नगरुन्जेलसम्म क्लाइन्टको अफरलाई के नगर, रेस्पोन्स नगर भन्ने कुरो हो है। अब कहानी के भयो भन्दाखेरि मासतिर त हामीले प्रोफेसनल प्रिडिसेसर्स अकाउन्टेन्टसँग कम्युनिकेटै गर्न नसकेको अवस्था थियो। अब प्रिडिसेसर अकाउन्टसँग हामीले कम्युनिकेट गऱ्यौँ। अब के भयो भन्दाखेरि चाहिँ प्रोपोज्ड प्रोफेसनल अकाउन्टेन्टले प्रिडिसेसर्स अकाउन्टेन्टसँग केही प्रश्नहरू राखो, कम्युनिकेट गरौँ, केही कुराहरू सोधौँ भनेदेखि प्रिडिसेसर अकाउन्टेन्टको चाहिँ रेस्पोन्सिबिलिटी के हुन्छ, उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यस्तो रिक्वेस्टसँग सम्बन्धित रेलेभेन्ट ल वा रेगुलेसनले के भन्छ, उसलाई इन्फर्मेसन दिन नदिन के भन्छ, कुनै रेस्ट्रिक्सन गरेको छ भनेदेखि त्यो फलो गर्नु पर्यो, होइन भनेदेखि उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अनेस्ट भएर र अनएम्बिग्युसली भनेको चाहिँ स्पष्ट रूपमा, अनेस्ट भएर स्पष्ट रूपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसले सम्पूर्ण कुनै पनि इन्फर्मेसन प्रोभाइड गरिदिनुपर्छ। प्रिडिसेसर अकाउन्टेन्टको पनि के भयो भन्दाखेरि यो रेस्पोन्सिबिलिटी हुन गयो है त। के गर्नु पर्यो, ल वा रेगुलेसनले दिन्छ भने दिन्छ दिँदैन डिटरमाइन गर्नु पर्यो। दिन्छ भनेदेखि उसले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अनेस्ट भएर उसले के गर्नुपर्छ, इन्फर्मेसन प्रोभाइड गरिदिनुपर्छ। यो ल वा रेगुलेसनले दिन्छ दिँदैन भन्ने कुरा के भन्दाखेरि कतिपय अवस्थामा कुनै कुनै संस्थाको वा कुनै कुनै इन्टिटीको अडिट गर्दाखेरि के हुन्छ भन्दाखेरि कन्फिडेन्सियलिटी is most important. उसले चाहिँ जोसुकै होस् कहीँ पनि गएर चाहिँ कन्फिडेन्सियालिटी उसले के गर्नु पाउँदैन भन्दाखेरि चाहिँ कुनै पनि इन्फर्मेसन लिक गर्न पाउँदैन भन्ने कुनै कानुन रहेछ भनेदेखि त्यस्ता अवस्थामा के हुन्छ भन्दाखेरि प्रिभियसले सोधे पनि उसले दिन पाउँदैन, दिँदैन है। अब दिन पाउँछ भनेर कानुनले लेखेको छ भनेदेखि चाहिँ के छ भन्दाखेरि चाहिँ उसले दिनुपर्छ, अनेस्ट भएर दिनुपर्छ भन्ने कुरो हो है त।
कुरो के हो भन्दाखेरि चाहिँ त्यहाँ सच कुनै इलिगल एक्टिभिटिजहरू नोटिस भए, अब त्यो नोटिस भएपछि चाहिँ सेफगार्ड मेजर्सहरू लाउँदाखेरि पनि त्यो चाहिँ एक्सेप्टेबल लेभलमा रिड्युस गर्न सकिएन, त्यस्तो अवस्था पनि हुनसक्छ नि त। भन्दाखेरि थ्रेट्स आउनु भयो, थ्रेट्सका लागि प्रोफेसनल अकाउन्टेन्टले के गर्छ भन्दाखेरि चाहिँ सेफगार्ड मेजर्सहरू अप्लाई गर्छ। सेफगार्ड मेजर्सहरू अप्लाई गर्दाखेरि पनि एक्सेप्टेबल लेभलमा चाहिँ के गर्ने, रिड्युस गर्न सकिएन भनेदेखि के गर्ने भन्दाखेरि चाहिँ अब प्रोफेसनल अकाउन्टेन्टले चाहिँ त्यो इन्गेजमेन्टलाई फर्दर कन्टिन्यू नगरिकन के गर्नुपर्छ, त्यस्तो इन्गेजमेन्टबाट डिक्लाइन हुनुपर्छ, त्यस्तो इन्गेजमेन्टलाई के गर्नुपर्छ भन्दाखेरि टाटा बाई बाई भन्नुपर्छ भन्ने कुरो भयो है त। एनालाइसिस गरी ल्याउँदाखेरि के भयो भन्दाखेरि अब प्रोफेसनल अकाउन्टेन्ट चाहिँ केमा पुग्यो भन्दाखेरि चाहिँ इन्फर्मेसन इभ्यालुएसन भएका इन्फर्मेसनका कारणले गर्दाखेरि चाहिँ इन्गेजमेन्ट एक्सेप्ट गर्नलाई वा प्रोफेसनल अपोइन्टमेन्ट चेन्ज गर्दाखेरि चाहिँ प्रोफेसनल अकाउन्टेन्ट केमा कन्क्लुड गर्यो भन्दाखेरि चाहिँ कुनै एक्सपर्ट हायर गर्नुपर्छ, त्यो कम्पिटेन्सीका लागि चाहिँ कम्पिटेन्सी स्ट्रेन्थेन गर्नका लागि चाहिँ कोही एक्सपर्टलाई हायर गर्नुपर्छ भन्ने लाग्यो भनेदेखि प्रोफेसनल अकाउन्टेन्टले के गर्न सक्छ भन्दाखेरि कुनै एक्सपर्टलाई चाहिँ हायर गर्न सक्छ, प्रोफेसनल रिसोर्सहरू लिन सक्छ भन्ने कुरा भयो। हामीले अब यो चाहिँ के के गर्यौँ भन्दाखेरि प्रोफेसनल अपोइन्टमेन्टका सम्बन्धमा मेम्बरहरूले के कस्ता गाइडलाइन फलो गर्नुपर्ने भन्ने कुराहरू भयो। यसमा चाहिँ बेसिक कुरा के भयो भन्दाखेरि चाहिँ तिनवटा कन्डिसन हामीले सरसर्ती हेऱ्यौँ। तिनवटा कन्डिसनमा के हो भन्दाखेरि पोस्ट खाली छ, कोही पनि अपोइन्ट भएको छैन वा फर्स्ट टाइम अपोइन्ट हुन लागेको हो भनेदेखि हामीलाई यसमा त्यस्तो विधि समस्या भएन। हामीले त्यसका लागि के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने भनेर हामीले हेऱ्यौँ। बेसिक कुरा के हो भन्दाखेरि सेल्फ इन्ट्रेस्ट थ्रेट हुन्छ कि र फन्डामेन्टल प्रिन्सिपलमा कम्प्लायन्स गर्ने कुरामा कुनै थ्रेट अराइज हुन्छ कि, यी दुईवटा कुराहरू के गर्नुपर्छ मेम्बरले चाहिँ एकदमसँगले कन्सिडर गर्नुपर्छ। फर्स्ट टाइम अपोइन्टमेन्ट हुन लागेको हो भनेदेखि त्यही अनुसारले के गर्नुपर्छ, उसले डाटा डकुमेन्ट्सहरू इन्फर्मेसनहरू ग्यादर गर्नुपर्ने भयो होइन। अब ती सबै कुराबाट चाहिँ ऊ सन्तुष्ट हुन सक्यो भनेदेखि के के इन्फर्मेसन उ गर्ने के अरे ग्यादर गर्नुपर्ने भन्ने कुराहरू पढ्यो, त्यस्तो इन्फर्मेसन ग्यादर गरेर के हुन्छ भनेर पढ्ने गर्ने कुराहरू गर्यो। अब उसले चाहिँ त्यस्तो सबै एनालाइसिस गरेपछि सक्ने नसक्ने भन्ने कुराहरू पनि हामीले जान्यो। अब अर्को मेन क्रुसियल पार्ट चाहिँ के हो भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्ट प्रोफेसनल अपोइन्टमेन्ट चाहिँ चेन्ज गर्न लागेको हो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम क्रुसियल हुन्छ। त्यस्ता अवस्थामा के के गर्ने, के कस्ता अवस्थामा चाहिँ अपोइन्टमेन्ट एक्सेप्ट नगर्ने हो कि, ती कुराहरू पनि हामीले जान्यो। अनिखेर प्रोफेसनल अकाउन्टेन्टलाई चाहिँ चेन्जेस गर्न लागेको, रिप्लेस गर्न लागेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोफेसनल अकाउन्टेन्टका चाहिँ रेस्पोन्सिबिलिटिजहरू अलिक बढेर जान्छन्, के के हुँदो रहेछन्, के के गर्नुपर्ने रहेछ, प्रिभियस प्रिडिसेसर्सको अकाउन्टेन्टसँग कम्युनिकेट गर्दाखेरि कसरी गर्ने, गर्ने कि नगर्ने आदि इत्यादि कुराहरू पनि हामीले के गर्नु पऱ्यो, के गर्यौँ भन्दाखेरि ती कुराहरू जान्यौँ। तलतिर अब हामीले के गर्यौँ, प्रिडिसेसर अकाउन्टेन्टसँग कसरी कम्युनिकेट गर्ने, कम्युनिकेट गर्दाखेरि कम्युनिकेट गर्न सकिएन भनेदेखि के गर्ने, प्रिडिसेसर अकाउन्टेन्टले पनि रिप्लाई गर्ने कि नगर्ने, कस्ता अवस्थामा गर्ने, यी कुराहरू पनि हामीले जान्यौँ। र अर्को थर्ड नम्बरमा चाहिँ हामीले के जान्यौँ भन्दाखेरि भइरहेको हाम्रो इन्गेजमेन्टलाई कन्टिन्यू गर्ने कि नगर्ने, गर्दाखेरि के कस्ता अवस्थामा गर्ने, अनि एक्सपर्टलाई हायर गर्न पाउने नपाउने, यी कुराहरू चाहिँ हामीले के अन्तर्गत पढ्यौँ भन्दाखेरि चाहिँ हामीले पढेको अहिलेको के हो भन्दाखेरि चाहिँ guidelines on professional appointment, professional appointment गर्दाखेरि के कसरी गर्नुपर्ने, के कसरी गरिन सक्ने भन्ने कुराहरू हामीले जान्यौँ। यसै गरी हामीले अर्को एउटा यो गाइडलाइन पनि हामीले के गर्यौँ भन्दाखेरि आज पढेर भ्यायौँ है त।